देशभरका र हामीलाई सुनिराख्नुभएका दुनियाँभरका दाजुभाइ दिदीबहिनीहरूको अगाडि भनिराखेको छु, हामीले अहिले तपाईँलाई मैले भने त 30,000 35,000 को मतान्तरको कुरा मात्रै गर्दैछौँ कि यस क्षेत्रको जनता यो राष्ट्रवादी गठबन्धनलाई 50,000 को मतान्तरले विजय गराउन आतुर छ। पछि चाहिँ नै परिणामबाट देख्नु। मेरो पुरानो रहर थियो नेपाली काङ्ग्रेसका नेता कृष्णप्रसाद सिटौलालाई जनताको बिचमै एकचोटि आफूले जितेर हेर्ने मन थियो, त्यो इच्छा यसपालि उहाँले पुरा गरिदिने हुनुभयो, त्यसको लागि म उहाँलाई धन्यवाद। नेपाली काङ्ग्रेसले यस क्षेत्रमा 20 वर्षमा नगरेको विकासको काम हामीले 5 वर्षमा गरेर देखाउँछौँ। र म त अझ व्यक्तिगत रूपमा भन्छु, काङ्ग्रेसले 20 वर्षमा नगरेको काम मैले 5 वर्षमा गर्न सकिनँ भने 5 वर्षपछि म राजनीतिमा रहँदिनँ, यो रेकर्डमा रहोस्। कुनै पनि जिम्मेवारीमा रहँदाखेरि 1 रुपियाँ पनि भ्रष्टाचार गरेको छुइनँ भनेर म जुनसुकै मन्दिरमा छिर्न सक्छु। र भविष्यमा पनि सांसद त यति धेरै मान्छेहरूको समर्थन छ, यति ठुला बलिया पार्टीहरूको समर्थन छ, हुन्छु नै होला, तर सांसद त के मन्त्री र यो देशको प्रधानमन्त्री भए भने पनि 1 रुपियाँ पनि भविष्यमा पनि भ्रष्टाचार गर्दिनँ भनेर अहिले म जुनसुकै मन्दिरमा छिर्न तयार छु। हरेक मन्दिरमा जाँदाखेरि मानिसहरूले माग्ने एउटै चिज हुन्छ। हामी अलग अलग ढङ्गले मन्दिरमा गए पनि हामी सबैले माग्छौँ हात जोडेर देवी देवताको अगाडि, भगवान मलाई सुख देऊ, समृद्धि देऊ, सुस्वास्थ्य देऊ, दीर्घायु देऊ, मेरो परिवारको कल्याण गरिदेऊ, मेरा छोराछोरीको राम्रो गरिदेऊ भनेर माग्छौँ। आम मानिसहरू जस्तै मैले पनि माग्छु, तर एउटा कुरा मैले कहिले छुटाउँदिनँ कि मैले चाहिँ हात जोडेर भन्छु कि देवी भगवान तिमी साँच्चै छौ र हौ भने म आजसम्म भ्रष्ट भएको छुइनँ, बिग्रिएको छुइनँ र भविष्यमा पनि मलाई नबिगार, भ्रष्ट नबनाऊ र अहिले जसरी बाँचेको छु त्यसरी नै बाँच्ने शक्ति देऊ भनेर मैले माग्छु। त्यस कारणले मैले यो जवाफ दिने क्रममा तपाईँ आम जनतालाई भन्न चाहन्छु, म भ्रष्ट हुने छैन, तपाईँहरूलाई दुखी बनाउने छैन। जहाँसम्म सैद्धान्तिक कुराहरू छन्, अहिले हामीले तालमेल गरेको सैद्धान्तिक तालमेल होइन भन्ने कुरा प्रष्टसँगले बुझ्नुपर्छ।